परमेश्वरको आत्माद्वारा तपाईँलाई के बोल्नु भएको छ, तपाईँ नियतका साथ बोल्न सक्नुहुनेछ। हालेलुया। सर्वोच्चमा विराजमान हुने परमेश्वर पिता, यस समय प्रभु जसरी हामीले तपाईँको नामलाई धन्यवाद दिएका छौँ प्रभु, जसरी तपाईँको नामलाई उचालेका छौँ प्रभु, तपाईँको आज्ञा अनुसार, तपाईँको इच्छा अनुसारले प्रभु तपाईँको घोषणा गरेका छौँ प्रभु, तपाईँलाई धन्यवाद दिएका छौँ प्रभु। साँच्चै नै प्रभु यस स्तुति आराधनामा तपाईँले ग्रहण गर्नुहोस् प्रभु, यस स्तुति आराधनामा तपाईँले राज गर्नुहोस् प्रभु, किनभने तपाईँ मात्र स्तुति आराधनाको योग्य परमेश्वर हुनुहुन्छ प्रभु। साँच्चै नै प्रभु तपाईँ मात्र हाम्रो हृदयको प्रेम हुनुहुन्छ प्रभु, जो कहिले सकिँदैन प्रभु, जो कहिले मासिँदैन परमेश्वर पिता, तपाईँ स्तुति आराधनामा ग्रहण गर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु। सम्पूर्ण जमिनले चढाउँदै माग्दछु आशिष येशू प्रभुको नाममा।
सबैजनालाई जय मसीह। हुन्छ, मेरो गवाई चाहिँ लाइक 4 इयर्स, 4 वर्ष लाग्यो यो समय पुगेको है। 4 वर्ष अगाडि नै मेरो बाहिर जाने कुरा थियो, युएसको लागि मैले स्कलरसिप पनि पाएको थिएँ, बट भुइँचालोको कारणले, फ्यामिलीको कारणले चाहिँ we could not do होइन, त्यतिखेर चाहिँ म जान सकिनँ। Then म बाहिर गएँ अनि त्यो टाइममा 1 वर्ष बाहिर बस्दा पनि टु मच मेरो नर्सिङको जुन रेजिस्ट्रेसनको कुराहरूले गर्दाखेरि चाहिँ धेरै कुराहरू भएको थियो। एन्ड then त्यो टाइममा मैले चाहिँ सोचेको थिएँ कि लाइक किन यति धेरै समस्या, किन यति धेरै प्रब्लम भन्ने जस्तो लाग्थ्यो। बट मेरो श्रीमानले चाहिँ भन्नुभएको थियो कि लाइक मेबी यो देश चाहिँ हाम्रो लागि होइन, तिम्रो लागि चाहिँ होइन होला, परमेश्वरले तिम्रो लागि योभन्दा बेस्ट ठाउँ राख्नु भएको छ होला भन्नुहुन्थ्यो होइन। एन्ड त्यो टाइम पिरियडमा चाहिँ म लाइक मेरो मम्मीलाई, मेरो भाइ, मेरो श्रीमानलाई थाहा छ लाइक म कस्तो सिचुएसनबाट गएँ, लाइक म कस्तो भएँ भन्ने कुरा चाहिँ होइन। एन्ड then फ्यामिलीको पुरा सपोर्ट होइन, दुवै फ्यामिलीबाट पुरा सपोर्ट मिलेको कारणले गर्दाखेरि चाहिँ then परमेश्वरले आशिष दिनुभयो, बाबु पनि भयो। एन्ड then finally आज चाहिँ लाइक अचम्मको कार्य चाहिँ मेरो जीवनमा भएको छ होइन। मेरो लागि अस्ट्रेलियाको ढोका खोल्नु भएको छ। मैले 3 इयर्सको भिजा पाएको छु, म अनि मेरो श्रीमान दुवैजनाको लागि परमेश्वरले। र कलेज युनिभर्सिटी स्टार्ट हुनुभन्दा 3 महिना कि 4 महिना अगाडि मात्र म्याक्सिमम् भिजा दिने अवधि हो, तर मैले चाहिँ 6 महिना अगाडि नै मेरो भिजा आएको छ। परमेश्वरलाई धेरै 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 धन्यवाद भन्दछु र मण्डली परिवारलाई पनि धन्यवाद भन्दछु, किनकि हाम्रो चाहिँ यो कुराहरू प्रार्थनामा राखेका थियौँ र हजुरहरूले प्रार्थना गरिदिनु भयो। धेरै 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 धन्यवाद भन्न चाहन्छु। र
सबैलाई जय मसीह। हुन्छ, पहिला हामी बिरामीहरूको लागि प्रार्थना गरौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोला र हात उचाल्नु भएको बिरामी चाहिँ उभिनुहोस् र तपाईँलाई जहाँ समस्या छ त्यहाँ आफ्नो हात राख्नुहोला र अरूहरूले बिरामीतिर हात बढाउनुहोस्। सँगसँगै प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा र येशूको कुर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। पवित्र आत्मा, तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्। प्रभु, प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाई र छुटकारा ल्याउनुहोस् येशूको नाममा। हुन्छ, बस्नुहोस्। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारमा वृद्धि चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। तपाईँका छोराछोरीहरू जसले साँच्चै नै तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ, प्रभु हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको व्यवसायमा तपाईँले प्रशस्त आशीर्वाद दिनुहोस्, हरेकको कारोबारको भोल्युमलाई बढाइदिनुहोस् प्रभु, हरेकको तलबहरूमा वृद्धि गराइदिनुहोस् पिता। हामी तपाईँलाई धन्यवाद दिँदछौँ ताकि तपाईँका जनहरूको ले प्रभुजी राम्रो गाँस बास कपास शिक्षा दीक्षा सबै कुरा प्राप्त गर्न सकुन् र आफ्नो परमेश्वरलाई महिमा चढाउन सकुन् प्रभु। हरेकको स्कुल फीहरू तिर्न सकिएको होस् प्रभुजी। हामी तपाईँलाई धन्यवाद दिँदछौँ येशूको नाममा। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी एउटा महत्त्वपूर्ण विषयमा वचनलाई हेर्दैछौँ। र आजको वचनको शीर्षक छ पश्चातापी छोराप्रति पिताको हृदय। पश्चातापी छोराप्रति पिताको हृदय, The Father's Heart for a Repentant Son इङ्ग्लिसमा है। र यसको लागि हामीले लुका 15:11-32 हेर्दैछौँ।
लुका 15 अध्यायको 11 देखि 32 पदबाट हामी हेर्नेछौँ र पदलाई हामी एक एक गरेर पढ्नेछौँ हाम्रो समयको बचतको लागि। र यो खण्डमा तपाईँले सबैले पाउनुभयो, बाइबलमा हेर्नुहोस्, न त हाम्रो त्यहाँ भएको भए बाइबल त्यहाँ देखाइदिएको भए पनि हुन्थ्यो, तर सबै उहाँले मारिसक्नुभयो, केही छैन। लुका 15 अध्याय, लुकाले लेखेको सुसमाचार 15 अध्यायको 11 देखि 32 पद पल्टाउनुहोस् र हामी त्यसलाई पद पद गरेर हेर्नेछौँ। अनि तपाईँको बाइबलमा हेर्नुहोस् र पहिला म तपाईँलाई परिचय दिन्छु। र यो खण्डमा विशेष गरी प्रभु येशू ख्रीष्टले तीनजना क्यारेक्टरलाई, तीनवटा चरित्रलाई उहाँले बताउनु भएको छ है। अनि त्यहाँनिर छ पहिलो कान्छो छोरा, जसलाई इङ्ग्लिसमा चाहिँ प्रोडिगल सन भन्दो रहेछ, वा वेस्ट प्रोडिगल शब्दको अर्थ चाहिँ तपाईँलाई इङ्ग्लिसमा कतिजना इङ्ग्लिस सिक्दै हुनुहुन्छ भने वेस्टफुल र एक्स्ट्राभ्यागेन्ट है, इरेस्पोन्सिबल भनेको मतलब अनावश्यक खर्च गरेर खेर फाल्ने। तपाईँको घर परिवारमा पनि कतिजना मान्छेहरू हुन्छ नि, अनावश्यक कुराहरू पैसा हुनासाथ जे पाए त्यही किन्ने, आवश्यकभन्दा बढी कुरा किन्ने अनि खेर फाल्ने, अनि जिम्मेवारविहीन त्यो चरित्र। अनि दोस्रो छ अनि यसको दाजु है, जो चाहिँ तितोपनाले भरिपूर्ण भएको दाजु, जसले आफैलाई मात्र धर्मी देख्छ, अरू सबैलाई पापी देख्छ र आफैलाई मात्र स्वधर्मी है। अनि तेस्रो चाहिँ the compassionate father, दयाले भरिपूर्ण पिता। अनि यो तीनजना व्यक्तिको बारेमा प्रभु येशूले लिएर आउनुहुन्छ है। फरिसीहरू र यहुदी धर्मका अन्य अगुवाहरूले येशू ख्रीष्टलाई पापीहरूलाई स्वागत गर्ने र उनीहरूसितै खाना खाने भनेर दोष लगाएपछि यो येशू ख्रीष्ट चाहिँ पापीहरूसँगै खान्छ, पापीहरूसँग हिँड्छ अनि तिनीहरूलाई निमन्त्रणा गर्छ भनेर फारिसी र सदुकीहरूले उहाँलाई दोष लगाउँछन्। अनि त्यो दोष लगाएपछि प्रभु येशूले यो दृष्टान्त बताउनुहुँदछ। अनि यो दृष्टान्तमा विशेष गरी हराएको भेडाको दृष्टान्त, हराएको सिक्काको दृष्टान्त, अन्तमा हराएको छोरोको दृष्टान्त, लुकाको 1 देखि नै हेऱ्यो भने। अनि त्यो अघिल्लो दुईटा दृष्टान्त चाहिँ एकदमै छोटकरीमा छन्, तर यो पछिल्लो चाहिँ पूर्ण रूपमा यो दृष्टान्तलाई बताइएको छ। अनि विशेष गरी हराएको छोराको दृष्टान्त भन्नुभन्दा अगाडि प्रभु येशू ख्रीष्टले एउटा महत्त्वपूर्ण कुरा दिनुहुन्छ। कुन स्त्री हो नि जसको 10 चाँदीका सिक्कामध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दिनन्? हराएको सिक्का पाएपछि उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे, मसँग रमाओ, किनभने मैले मेरो हराएको सिक्का पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूको सामुन्ने आनन्द हुँदछ। पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरको स्वर्गदूतहरूको सामुन्नेमा चाहिँ उहाँले आनन्द मनाउनुहुन्छ। अनि यो हराएको छोराको दृष्टान्तले परमेश्वरको प्रेम, उहाँको असीमित कृपा र परमेश्वरले आफ्नो अनुग्रहलाई सीमित पार्न इन्कार गर्नुभएको कुरालाई प्रस्तुत गर्छ। उहाँले आफ्नो अनुग्रहलाई यतिसँग फैलाउनुहुन्छ, उहाँले सीमित पार्न चाहनुहुन्न। अनि पद 11 पदमा हेरौँ, उहाँले भन्नुभयो, उहाँले भने कसले? येशू ख्रीष्टले भन्नुहुन्छ, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। यो खण्डलाई है त्यतिकै पढेर बुझिँदैन खास, यसको पछाडि यहुदी संस्कृतिलाई हेर्नुपर्छ। अनि यहुदी संस्कृतिलाई ध्यान दिएर हेऱ्यो भने प्रभु येशूले जे कुरा भन्नुभएको छ नि यहुदीहरूको लागि एउटा सक पर्ने कुरा, छक्क लाग्ने कुरा। कसरी हुन सक्छ यस्तो कुरा, कसरी हुन सक्छ? हेर्नुहोस् है, यहुदी संस्कृति अनुसार जेठो छोराले जहिले पनि 2/3 सम्पत्तिको अंश पाउँछ र कान्छोले चाहिँ 1/3 मात्र पाउँदो रहेछ है। अनि त्यो पनि बुवाको मृत्युपछि।
अनि कुनै पनि छोराले यहुदी परिवारमा बुवा मेरो सम्पत्ति दिनुहोस् भन्नुको मतलब के थाहा छ? बुवा अब तपाईँ मेरो निम्ति मरे बराबर हो, मलाई मेरो सम्पत्ति चाहियो। जुन कुरा यहुदी समाजले त्यो कुरालाई पचाउनै सक्दैन, त्यो कुरा सक। अनि यसले प्रभु येशू ख्रीष्टले यो दृष्टान्त दिनुहुँदाखेरि नै जो त्यतिखेरका श्रोताहरू जो यहुदीहरू थिए उनीहरूको लागि छक्क पर्ने भयो, कसरी हुन सक्छ? किनकि यो ज्येष्ठ अधिकारको बारेमा व्यवस्था 21:17 पदमा आफ्ना जेठो सबै धन सम्पत्तिको दोब्बर भाग दिएर जेठो भन्ने मान्यता दियोस्, ज्येष्ठ अधिकार त्यसको नै हुनेछ। त्यसैले जेठो छोरालाई त्यो ज्येष्ठ अधिकार पाउँछ। अनि यो उडाउ पुत्रको दृष्टान्त साँचो पश्चातापको राम्रो उदाहरण हो। यदि एउटा व्यक्तिले पश्चाताप गर्यो भने परमेश्वरले उसलाई फेरि ग्रहण गर्नुहुन्छ। त्यसलाई पश्चाताप गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि उडाउ पुत्रको दाजुले फरिसीहरूको स्वधर्मीको घोषणा र पूर्वाग्रहलाई पनि उसले गर्छ है। र पश्चाताप गर्ने पापीप्रति कति कठोरता, कठोर हृदयलाई उसले जनाउँदछ। त्यसले पश्चाताप गरेर हुन्छ र? अनि तर पश्चाताप त परमेश्वरसँग गर्ने हो, परमेश्वर पितासँग है। त्यो कुरालाई हामी देख्छौँ। अनि हामीले अघि हेरेका छौँ र पिताले परमेश्वर पिताको चित्रण गर्छ यो खण्डमा है। जुन पिताको बारेमा प्रभुले बताउनुहुन्छ त्यसले परमेश्वर पिताको चित्रण गर्छ, जसले पापीहरू उहाँमा फर्केको र तिनीहरूलाई क्षमा दिन उत्सुक रहेको जनाउँछ। यी तिनैवटा दृष्टान्तको मूलभूत कुरा के भने जब पापीहरू पश्चाताप गरेर परमेश्वरतिर फर्किन्छन् तब परमेश्वर आनन्दित बन्नुहुन्छ। परमेश्वरलाई आनन्द पार्ने कुरा चाहिँ एउटा व्यक्तिले पश्चाताप गर्ने कुरा हो है। जब ऊ दुष्टताबाट, छलकपटबाट, दुष्ट व्यक्तिहरूको सङ्गतबाट फर्केर परमेश्वरकोमा आउँछ तब परमेश्वर खुसी बन्नुहुन्छ। दोहोरो जीवन नजिउने व्यक्ति धेरैजना मान्छेहरू आज यो दृष्टान्तले हाम्रो मण्डलीको लागि पनि त्यति नै उदाहरणीय छ। सुन्नुहोस्, प्रभु येशू ख्रीष्टले जे जति वचन दृष्टान्तहरू सिकाउनु भयो तिनीहरू चाहिँ टाइमलेस रहेछ। टाइमलेस भनेको मतलब त्यो मानव जातिको इतिहासको कुनै पनि समयमा त्यो ताजा हुन सक्छ, त्यो त्यतिखेर नै लागू हुन्छ। अनि हामीहरूमध्ये पनि यो दृष्टान्तमा वर्णन गरेका, चित्रण गरेका व्यक्तिहरूमध्ये हामीहरू पनि योमा कुनै न कुनै रूपमा हुन सक्छौँ। आमेन। त्यसैले हामीले आफूलाई जाँचौँ प्रियहरू, र हामीले पश्चाताप गर्नुपर्ने कुरा छ भने हामी पश्चाताप गरौँ। जब पापीहरू पश्चाताप गरेर परमेश्वरतिर फर्कन्छन् तब परमेश्वर आनन्दित बन्नुहुन्छ र स्वर्गदूतहरूले परमेश्वरको यस आनन्दलाई ठुलो भोजका साथ उत्सवको रूपमा मनाउँदा रहेछन्। परमेश्वरको आनन्दलाई भोजका साथ उनीहरूले आनन्द मनाउँछन् है। अनि 15:12 पदमा हामी हेरौँ, मैले प्रभु येशूले भन्नुभएको कुनै मानिसका दुई छोरा थिए, एउटा मानिसको। अनि कान्छो छाइले आफ्नो बुवालाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। सुन्नुहोस्, के कुराले यो कान्छो छोरालाई चाहिँ आफ्नो सम्पत्तिको हिस्सा माग्नलाई उक्सायो त? के कुराले? त्यतिकै त कसैले पनि माग्दैन नि। हामी यहाँ धेरैजना बुवाहरू हुनुहुन्छ नि, बुवाहरू, तपाईँको छोराछोरीले तपाईँलाई सम्पत्तिको हिस्सा मागेको छ, त्यसको पछाडि कुनै न कुनै रहस्य हुनसक्छ, कसैले उक्साएको हुनसक्छ है। के कुराले चाहिँ उसलाई उक्सायो त? यो घटनामा दिएको विवरण अनुसार है, सम्भवतः यो कान्छो छोराले परदेशबाट मोज मस्ती गरेर फर्केका उसका मित्रहरू जसले बाहिर सबै किसिमको मोज मस्ती गर्न स्वतन्त्र छ भनी उक्साएका थिए। तिमी घरबार छोडेर बाहिर जाऊ न, त्यहाँ सबै कुरा फ्री छ। शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सुखी, तिमीले विचार गरेका जे जति मोज मस्ती कुराहरू छन्, व्यभिचार, वेश्यावृत्ति, सबै कुरा त्यहाँ छ। ड्रग्स, लागु पदार्थ सबै त्यहाँ छ। तिमी स्वतन्त्र हुन सक्छौ। अनि जवान मान्छेहरूले त्यो दुष्ट सल्लाहहरूलाई तुरुन्तै पछ्याउँछ। यो कुरा साँचो हो, तुरुन्तै पछ्याउँछ।
बाहिर जाऊ, संसारमा सबै कुरा मोज मस्ती गर्न सक्छौ, तर एउटा कुरा गाह्रो, तिमीसँग पैसा हुनुपर्छ, पैसा चाहिन्छ। अब पैसा कसरी प्राप्त गर्ने त? अनि उनीहरूले भन्यो होला, त के बाउको प्यारो कान्छो छोरा भएर बस्छस्, मोज मस्ती गर्दा हामीले त गरेर आयौँ। त्यसपछि उसको दिमागमा सबै किसिमको अभिलाषा उत्पन्न हुन सुरु भयो है। सबै किसिमको अभिलाषा हुन्छ त्यहाँनिर उसको दिमागमा। सुन, संसारबाट प्राप्त गर्ने मोज मस्तीको अगाडि उसले आफ्नो बुवाको मृत्युको परिकल्पना गर्न सुरु गर्यो। अब सम्पत्ति कसरी प्राप्त गर्ने त? अब हाम्रो चलनअनुसार बुवा नमरिकन सम्पत्ति पाउँदैन। बुवा नमरे माग, बुवा तपाईँ मेरो निम्ति मरे तुल्य भयो, मेरो सम्पत्ति दिनुहोस्। हेर्नुहोस् त, अनि त्यो मान्छे त्यसरी उक्साहटमा जान्छ। प्रियहरू, तपाईँ कस्तो व्यक्तिसँग सङ्गत गर्नुहुन्छ, तपाईँले अरूलाई कस्तो सल्लाह दिनुहुन्छ। सुन, शैतानले जहिले पनि आधा सत्य मात्रै बताउँछ। शैतानले तपाईँलाई परमेश्वरको राज्यबाट भड्काएर लगिसकेपछि पाउने दुःखको बारेमा बताउँदैन। त्यसले तपाईँलाई मोज मस्ती, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी, ओ त्यहाँनिर आनन्द छ भन्ने कुरालाई मात्र त्यसले बताउँछ। अनि धेरै मान्छेहरूले शैतानको यो कुरालाई सुनेर अरूको परिवारलाई फुटाउनलाई सहायता गर्छन्। अनि याद गर्नुहोस्, जसले अरूको परिवार फुटाउँछ उसको आफ्नै परिवार पनि फुट्याउँछ। उसको आफ्नै श्रीमान श्रीमतीको बिचमा मिलाप हुँदैन, शान्ति हुँदैन, एकता छैन है। श्रीमान श्रीमती सुत्दा पनि ढाडर फर्काएर सुत्छ, कसरी शान्ति? एउटै खाटमा सुत्या भनेर के गर्ने? ढाडार सुत्दा ऊ यता फर्किन्छ उता फर्किन्छ हो। धेरैजना हाँस्नुभयो नि, तपाईँको आफ्नो दिन सम्झिनु भयो। अनि यो कान्छो छोराको दिमागमा यस्तो कुरा भयो कि मेरो जवानी त्यत्तिकै खेर जाने भयो अब, हो मेरो जवानी अब त्यत्तिकै खेर जाने भयो भन्ने सोच्यो उसले। अनि त्यसपछि उसले गएर बुवालाई भन्छ, बुवा मेरो भागमा पर्ने सम्पत्ति दिनुहोस्, धन सम्पत्ति, तपाईँ मेरो निम्ति मरे सर, मलाई के मतलब, मलाई सम्पत्ति चाहियो, मलाई सम्पत्ति चाहियो, म मेरो मोज मस्ती गर्न चाहन्छु। अनि उसले त्यो कुरालाई भन्छ। अनि शैतानको यो झुटो कुरालाई उसले विश्वास गर्छ। सुन, शैतानले विभिन्न व्यक्ति, शैतान आफै आएर तपाईँलाई भन्दैन, शैतानले विभिन्न व्यक्तिहरूद्वारा, तपाईँले असल भन्ठान्नुभएका मित्रहरूद्वारा तपाईँलाई बहकाउन सक्छ, उक्साउन सक्छ। अनि त्यसपछि पाउने अनन्त मृत्युको पीडा र कष्टबारे त्यसले बताउँदैन, किनकि शैतानलाई थाहा छ ऊ अनन्त मृत्युमा जाँदैछ, अनन्त आगो र दण्डको कुण्डमा जाँदैछ। त्यसैले ऊ एक्लै जानेवाला छैन, ऊ हरेकलाई बहकाउँदै पठाउन चाहन्छ। अनि यहुदीहरूको लागि आश्चर्य लाग्ने कुरा चाहिँ के हो भने, यो पिताले हेर्नुहोस् है, तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। कस्तो पिता हो, छोराछोरीको उक्साहटमा लाग्ने, त्यतिकै उनीहरूले जे भने त्यही मान्ने। त्यो उनीहरूको लागि अर्को ब्लो, अर्को झट्का थियो है। किनकि यो दृष्टान्त कसले सुनिरहेका थिए? फरिसी, सदुकीहरू, इजरायलीहरू हो, उनीहरूले सुनिरहेका थिए। अनि उनीहरूले विचार गर्यो, कस्तो पिता रहेछ, आफ्नो मृत्यु अगाडि नै सबै कुरा बाँडिदिने। अनि त्यसपछि हामी देख्छौँ 13 पदमा, धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो। अब त्यो त उसको जे जति अंश हिस्सा थियो त्यो त के भन्छ त्यसलाई, अचल सम्पत्ति होइन। अनि त्यो सबै सम्पत्तिलाई उसले के गर्यो त, अब भारी डिस्काउन्ट दिएर उसले बेचबिखन गर्यो, बबलुलाई दिन्छ अनि एकदमै सस्तोमा अब त्यो बेलाको मूल्य भन्दा 50% सस्तोमा मान्छेले किन्न पायो भने जसले पनि किनिदिन्छ नि है। अनि भारीमूल्य किनकि उसले धेरै दिन बित्दा नबित्दै भनेको छ। सम्भवतः एक महिनादेखि 1.5 महिनाको बिचमा, 2 महिनाको बिचमा उसको जे जति उसले प्राप्त गरेका श्री सम्पत्ति थिए उसले त्यसलाई बेचेर पैसामा कन्भर्ट गर्छ। सुन्नुहोस्, धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो। टाढा देश, किनकि परदेशबाट आएको मान्छेले उसलाई बताएको ठाउँमा गएको टाढा देश। तर याद गर्नुहोस्, यो टाढा देशलाई अध्ययन गर्दाखेरि मैले एउटा कुरा के थाहा गरेँ भने कतिचोटि घर परिवारमा श्रीमान श्रीमतीहरू एउटै ओछ्यानमा सुतेर पनि उनीहरू टाढा देशमा हुन सक्छ। दुईजना सुत्या जस्तै गर्छन्, त्यसपछि राति एउटाले सुटुक्क मोबाइल हेर्न सुरु गर्छ हो, अनि उसको गर्लफ्रेन्डसँग बोयफ्रेन्डसँग कुरा हुन सुरु गर्छ, मस्त सुताएको छ घुरेर, अनि उसले घुरेर सुत्या जस्तो नकल गर्छ है। अनि त्यसपछि उसले सबै कुरा गरेर सुतेपछि अनि त्यहाँबाट उठ्छ अनि उसको मोबाइल चेक गर्छ हो, यसले को कोसँग हेरेछ त, मलाई ढाड फर्काएर सुत्नुको कारण के रहेछ त, अनि उसले मोबाइलमा देख्छ। टाढा देश। सुन्नुहोस्, कतिचोटि तपाईँ यहीँ भएर पनि एउटा मान्छे एकै ठाउँमा बसेर पनि उसको मन टाढा देशमा हुनसक्छ। आमेन। कतिचोटि सुन्नुहोस्, धेरैजना मान्छेले के विचार गर्छ भने म पास्टरलाई ढाँट्न सक्छु, पढाउने टिचरलाई यहाँबाट हेर्ने मान्छेहरूलाई को विद्यार्थीले ध्यान दिएछ, को कसले ध्यान दिएको छ उसलाई थाहा हुन्छ। कोही कोही मान्छेहरूको शरीर मात्रै हुन्छ, उसको दिमाग अर्कै ठाउँमा हुन्छ। उसलाई ल्याएर एउटा प्रश्न सोध्नु त त्यतिखेर त त्यस्तो हुन्छ। तर तपाईँलाई लाजमा नपार्नलाई पनि त्यसो नभना त हो। टाढा देशमा कोही मान्छेको शरीरमा मण्डलीमा भएर के गर्ने, उसको मन अर्कै ठाउँमा छ हो। त्यसैले हामीहरूले जब परमेश्वरको वचनलाई सुन्छौँ, हामी परमेश्वरको नजिक आउन सिक्नुपर्छ। खालि शरीरलाई मात्र ल्याउने होइन क्या, हाम्रो आत्मालाई, हाम्रो प्राणलाई ल्याउनु पर्यो, जसरी हामीले शरीरलाई लिएर आएका छौँ। आमेन। यसै टाढा देशमा गएपछि उसले त्यहाँ मूर्तिपूजा, जाँड, रक्सी, लागु पदार्थ, अनैतिक यौन सम्बन्ध, भक्तिहीन दुष्टताको समाजमा गएर आफ्ना सबै सम्पत्ति उसले भोगविलासमा उडाएको छ। यसै त्यहाँ भनेको छ नि, त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो, त्यहाँ भोगविलासमा आफ्नो सम्पत्ति उडाउँछ उसले। भोगविलासमा पैसा भन्ने कुरा के हो? तपाईँले ठिक ठाउँमा लगानी गरे पो आउँछ, लगानी नै नआउने ठाउँमा खर्च गरेपछि के हुन्छ? त्यो त सिद्धिन्छ। खर्चिने मात्रै भयो, खर्चिने मात्रै भयो, खर्चिने मात्रै भयो, सिद्धिन्छ। अनि येशू ख्रीष्टले चित्रण गर्नुभएको पापीहरूमध्ये यो एकदमै दुष्ट पापी थियो। येशू ख्रीष्टले विभिन्न पापीहरूको बारेमा चित्रण गर्नुभएको पापीहरूमध्ये यो चाहिँ एकदमै दुष्ट पापीको चित्रण भएको छ। अनि उसले आफ्ना सबै भोगविलासमा सिद्ध्याउँछ। त्यो टाढा देशमा अर्थात् बिरानो देश, अनि धेरैचोटि त्यो बिरानो भूमि, अनि विशेष गरी है मण्डली परिवारमा छोराछोरी र बाबुआमाको बिचमा पनि जब सम्बन्ध टुट्छ हो, छोराछोरीहरू बाबुआमाबाट बिच्किएर जान्छ, विद्रोह गरेर जान्छ, अनि उनीहरू बाबुआमाको मुख देखाउन मात्र आउँछ। कतिजना त बाहिर खाना पिउने व्यवस्था भइदिएको भए त्यो घरमा फर्केर पनि आउँदैन अनेक हो। अनि कतिचोटि मण्डलीमा यही प्रकारले मान्छेहरू शरीरमा आए तापनि उनीहरू चाहिँ नि उनीहरूमा परमेश्वरको वचन हुँदैन, उनीहरू परमेश्वरको वचन सुन्दैन। परमेश्वरको वचन एक कानले सुन्ने, अर्को कानले उडाउने हो। अनि उनीहरूको दिमाग भाँडिएको हुन्छ। सुन्नुहोस्, यहूदा इस्करियोती पनि येशूसँग शारीरिक रूपमा त्यहाँ थिए मात्र होइन, उसले अझ आर्थिक जिम्मा नै लिएर बसेको थियो, कोषाध्यक्ष थियो हो। तर पनि उसको मन कसरी त्यो भेटी चोर्ने भन्ने कुरामा मात्रै त्यो तल्लीन हुन्थ्यो। कसरी भेटी चोर्ने? ऊ त्यहीँनिर थियो, तर उसको मन प्रभुबाट टाढा थियो। उसले प्रभुको वचनलाई कहिले पनि सुनेन। ऊ भित्र रूपमा, गोप्य रूपमा फरिसी र सदुकीहरूसँग उसको गोप्य सम्बन्ध थियो, जो येशूका शत्रुहरू थिए। येशूको विरुद्धमा कुरा काट्ने, येशूको विरुद्धमा सबै किसिमको दोष लगाउने मान्छेहरू त्यहाँनिर थिए अनि उनीहरूसँग गएर उसले सङ्गत गर्थ्यो। त्यो प्रभुलाई थाहा थियो, तर पनि प्रभुले उसलाई पश्चाताप गर्ने मौका दिनुभयो। उसले विचार गरेको थियो, प्रभुलाई थाहा थिएन, तर प्रभुलाई सबै कुरा थाहा थियो। धेरैचोटि मण्डलीमा यस्तै कुराहरू हुन्छ है। कति मान्छेहरू उनीहरूले पास्टरलाई ढाँटे भटान्छन्, उनीहरूले पास्टरलाई एउटा कुरा गर्छ, पछाडि अर्को कुरा गर्छ, त्यो पनि थाहा हुन्छ पास्टरलाई क्या। परमेश्वरले प्रकट गर्नुहुन्न र? हो, परमेश्वरलाई थाहा हुँदैन। विचार गर्नुहोस्। अनि उसँगै बसेर पनि ऊ चाहिँ येशूलाई चोर्न बसेको थियो, येशूलाई लुट्नको लागि बसेको थियो। मैले यो कुरा भनिरहेको छु नि, वेश्यावृत्तिमा संलग्न व्यक्तिहरूले आफ्नै श्रीमान श्रीमती, आफ्नो प्रभु, आफ्नो परमेश्वरलाई पनि चोर्छ। उनीहरूले परमेश्वरलाई दशांश दिँदैन नि, प्रभु र परमेश्वरलाई दिनुपर्ने दशांशहरू लुटिरहेको हुन्छ। त्यो पनि त आत्मिक वेश्यावृत्ति होइन त? उनीहरू आफ्नो श्रीमानसँग विश्वासयोग्य हुँदैन, आफ्नो श्रीमतीसँग विश्वासयोग्य हुँदैन, उनीहरू अरूसँग गोप्य सम्बन्ध राख्न चाहन्छ। अनि शैतानले कसरी त्यसलाई चाहिँ भाँडेको हुन्छ। अनि आफ्नै मण्डलीका विश्वासीहरूलाई भड्काएर झुटा शिक्षा वा मण्डली फुटाउने गुरुकोमा पुर्याउँछन् उनीहरूले। कोही कोही मान्छेहरू ठिक मण्डलीमा गयो भने तिमी किन त्यहाँ गएको, झुटा शिक्षामा जाऊ, उता जाऊ न भनेर भड्काएर पठाउने हुन्छ। अनि उनीहरूको हृदयमा कहिले पनि परिवर्तन छैन। यहूदा इस्करियोती त्यस्तै थियो। 3.5 वर्ष प्रभु येशू ख्रीष्टसँग हिँड्यो, सेवकाई गर्यो, खायो, सबै उसको भित्र के थियो, कसरी हुन्छ प्रभुलाई लुट्न। अनि उसले भेटी चोरिरहेको थियो, चोरिरहेको थियो, चोरिरहेको थियो। अनि अन्तमा जब भेटी चोर्न नपाउने अवस्था गएपछि प्रभुलाई 30वटा चाँदीको सिक्कामा बेचिदियो। त्यसैले टाढा देशमा जाने एउटा कुरा हो, कतिचोटि नजिकै बसेर पनि कोही मान्छेहरू टाढिएका हुन्छ। किनकि वेश्यावृत्तिमा संलग्न भएका व्यक्तिहरूको आफ्नो भन्ने केही पनि हुँदैन, उसको आफ्नो बुवा हुँदैन। उसले आफ्नो बुवासँग सबै सम्पत्ति माग्छ, तपाईँ मेरो लागि मरिसक्नुभयो। उसको लागि आफ्नो आमा, आफ्नो छोराछोरी, आफ्नो भाइ, दाजुभाइ, दिदीबहिनी, आफ्नो मण्डली हुँदैन उनीहरूको। यो मेरो मण्डली होइन, मलाई के मतलब? उसको आफ्नो मण्डली हुँदैन, मलाई त अर्कोले भनेर आएको, त्यसैले यो उसको होइन। कोही कोहीहरू त्यसैले घरमा बिहा गरेर आएपछि पनि उनीहरूले वास्तवमा परमेश्वरले अर्को एक जोड नयाँ बुवामा थपिदिनु भएको हो नि। खास बिहाको आशिष के छ? तपाईँको पहिला बिहा नगर्नुहुन्जेल एउटा मात्रै एकजोडी बुवामा हुनुहुन्थ्यो भने बिहा गरिसकेपछि अर्को एकजोडी परमेश्वरले थपिदिनु भएको हो नि। तर त्यो थपिदिनु भएको बुवामालाई तपाईँले तिरस्कार गर्नुभयो भने मलाई के त? आत्मिक वेश्यावृत्ति हो नि उसको। सुन्नुहोस्, उनीहरूको आफ्नो केही पनि हुँदैन, उसको आफ्नो मण्डली हुँदैन, आफ्नो बुवामा हुँदैन, ऊ सबै सौदा देख्छ उसले सबैलाई शत्रु देख्छ। उसको आफ्नो घर हुँदैन, त्यसैले उसको परिवार पनि फुटेर जान्छ। नेपाली उखानमा एउटा भनाइ छ नि, मलाई यो पाठ तयार गर्दै गर्दाखेरि आयो है। हुन त यो उखान कतिको ठिक छ बेठिक छ तपाईँ सच्याउन सक्नुहुन्छ। जवानीभर हजारौँ जोइ पोइ, मर्ने बेलामा कोही न कोही। यो ठिक हो? हो किन भन्नु ल? जवानी हुन्जेलसम्म उसको हजारौँ जोइ पोइ दुवै है, तर मर्ने बेलामा कोही न कोही हो। नेपाली उखान पनि कम छैन क्या, कमसेकम परमेश्वरले हाम्रो पुर्खाहरूलाई पनि के न के उखान चाहिँ राम्रै दिनुभएको रहेछ। सुन, त्यसपछि त्यसैले उसको आफ्नो केही पनि छैन है।
अनि ऊ चोराउन मात्रै आइरहन्छ। अनि कान्छो छोरो आफ्नो घरको सबै कुरा लिएर भोगविलासमा खर्च गरेपछि त्यसपछि के हो त? किनकि शैतानले उसलाई आधा सत्य मात्रै भनेको थियो नि, हो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यस बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो देशमा ठुलो अनिकाल पर्यो। त्यसैले बाइबलमा हामी पाउँछौँ नि उपदेशकको पुस्तकमा, हो, तिमीहरूले आफ्नो रुपियाँ पैसा 7-8 किसिमको व्यापारमा लगाऊ, किनकि देशमा कस्तो स्थिति आउँछ कसैलाई थाहा हुँदैन। अनि उसले त्यो पैसालाई भोगविलासमा, मोजमस्तीमा, शारीरिक अभिलाषामा, व्यभिचारमा, वेश्यावृत्तिमा खर्च गर्यो, सिद्धायो। त्यसपछि अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो है, त्यसलाई धेरै अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशका एकजना नागरिकका त्यसले काम माग्यो। हुन त नेपाली अनुवादमा त्यसले काम माग्यो भनेको छ, तर खास इङ्ग्लिसमा त्यो के रहेछ भने त्यो चाहिँ मलाई काम दिनुहोस् कि दिनुहोस् भनेर त्यसलाई झ्यापै समातेर टाँसेको टाँसै गरेका, तपाईँलाई काम दिनु म कहीँ जान्न, म यहीँ मर्छु भनेर उसँग टाँसियो भनेछ। He glued himself to that man. उसको केही त छैन, अब सबै सिद्धियो है। अनि त्यसपछि उसलाई अब समातेको समाते गरेपछि अब के गर्ने, त्यसलाई कसरी हटाउने अब? ठिक। अनि त्यसपछि उसले भन्छ, उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चरा, ल जा सुँगुर चरा। अब हेर्नुहोस् है त, प्रभु येशूले यहाँनिर यहुदीहरूको निम्ति अर्को झट्का दिनुभएको छ। खास यहुदीहरूले सुँगुर चराउँदैन, सुँगुर पालन गर्दैन, उनीहरूको लागि सुँगुरको मासु अशुद्ध हो। त्यसैले यो टाढा देशमा गएको छ अन्य जातिकोमा। एउटा यहुदी मान्छे अन्य जातिको सुँगुर चराउने, सबैभन्दा यहुदीहरूले घृणा गरेको सबैभन्दा तल्लो स्तरको जनावरमा ऊ जाने भनेको मतलब अर्को यहुदीको लागि अर्को झट्का है। अनि त्यसले काम माग्छ र उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। विचार गर्नुहोस्, शैतानले जहिले पनि अगाडिको कुरा मात्रै देखाउँछ, त्यसले पछाडिको कुरा देखाउँदैन। त्यसैले प्रियहरू, हामीले यहाँ पाठबाट प्रभुले भन्नु खोजेको कुरा के त? कसैले तपाईँलाई भड्कायो भन्दैमा तपाईँ नभड्किनुहोस् के। अगाडिको कुरा मात्रै हेर्नु हुँदैन, पछाडि त्यसपछिको भविष्यको कन्सिक्वेन्स है, त्यसको नतिजा कस्तो हुन सक्छ। त्यसैले हामीले बोल्दाखेरि पनि जे पाए त्यही प्याच प्याच बोलिरहनु हुँदैन भनेको होला त्यो हो नि त। त्यसपछिको नतिजा के हुन सक्छ। अनि याद गर्नुहोस्, मैले यो पढ्दाखेरि सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो, किनकि केही पनि थिएन। त्यो क्यारब बर्ड्स भन्ने हुँदो रहेछ मध्यपूर्वमा, त्यो एउटा फल्दो रहेछ जो चाहिँ सुँगुरहरूलाई खुवाउने, जसले पनि सुँगुरहरूलाई खुवाउनको लागि त्यो गर्दछ। तर त्यो चाहिँ मान्छेको लागि खान सक्दैन, किनकि त्यो पचाउनै सक्दैन रहेछ क्या। मान्छेले खायो भने त्यो पच्दै पच्दैन, उसलाई झाडा पखाला लागेर एकदमै बिरामी हुन सक्दो रहेछ। त्यसैले उसले अब खानेकुरा केही छैन, त्यही भए पनि खाने अवस्थामा ऊ चाहिँ पुगिरहेको थियो। अनि कसैले त्यसलाई केही पनि दिँदैन थियो, कसैले पनि उसलाई। सम्भवतः सुन्नुहोस्, त्यो देशमा पैसा छ भने सबै छ, पैसा छैन भने केही पनि छैन क्या। हो, अहिले पनि त्यो सहरी क्षेत्रमा त्यस्तै हुन्छ नि त, पैसा छ भने सबै कुरा छ, पैसा छैन भने केही पनि छैन। अनि विचार गर्नुहोस्, अनि सुँगुरसँग नारिँदै ऊ चाहिँ नै सुँगुरलाई चराउनु पर्यो, कतिचोटि त खाइ पनि होला, अब भोक लागेपछि के गर्ने, अरू उपाय नभएपछि है। अनि यहाँनिर एउटा यहुदी जवान ठिटो, त्यत्रो धनी बाउको छोरो, सबै सम्पत्ति बेचेर बुद्धि भ्रष्ट भएर लास्टमा सुँगुरकोमा पुग्नु पर्यो। विचार गर्नुहोस्, अवस्था कहाँबाट कहाँ पुग्यो। अनि सुँगुरको गन्ध आउँछ त्यहाँ उसको जीवनमा। त्यसपछि हेर्नुहोस् है, त्यसलाई चाहिँ मागेर खाने पेसा पनि त्यसले अपनाउन सकेन। बरु कोहीसँग मागेर केही गर्नुपर्ने हो कि भनेर त्यो पनि त्यसले गर्न सक्दैन, किन कसैले त्यसलाई केही दिँदैन थियो।
कसैले केही पनि नदिने भएको कारणले के पनि, सुन्नुहोस्, नेपालमा धेरै जसो माग्नेहरू इन्डियाबाट आउँछ। यो कुरा थाहा छ कि छैन? यो कुरा मलाई थाहा थिएन, यो कुरा मलाई एकजना विदेशी मान्छेले भनेको। उनीहरूले चेक गर्दाखेरि के थाहा गरेछ भने नेपाली मान्छेहरू सामान्य रूपमा माग्ने होइन, नेपाली मान्छेहरू मेहनती हो, परिश्रम गर्छ, तर जति पनि भिखारीहरू छ उनीहरू चाहिँ प्रायः इन्डियाबाट आउने रहेछ। अनि इन्डियाबाट आउँदाखेरि इन्डियाको बारेमा मैले त्यो लाइनमा पढेँ। अनि पढ्दै गर्दाखेरि के रहेछ भने इन्डियाको मान्छेले नेपाल चाहिँ भिखारीको लागि राम्रो देश, यहाँको मान्छे दयालु छ अरे क्या। अनि केही यसो नराम्रो अलिक कठिन दुःख अवस्था देख्यो भने उनीहरूले सहन सक्दैनन्, केही न केही दिइहाल्छ, केही न केही दिइहाल्छ। अब उनीहरूलाई इन्डियामा चाहिँ कसैले पनि दिँदैन, फेरि त्यस्तो कसैले केही पनि दिँदैन, त्यसैले उनीहरू नेपालमा आएर माग्छ है। अनि यसको अवस्था पनि त्यस्तो, अब त्यहाँ भिखारी बनेर मागेर खाउँ भने त्यो उपाय चाहिँ कसैले केही दिँदै दिँदैन, त्यसैले त्यो पनि सम्भव भएन। त्यसपछि त्यसको दिमागमा हेर्छ, जब त्यसको चेत खुल्यो, हेर्छ, त्यसको चेत खुल्यो, विचार गर्नुहोस्, बल्ल त्यसको होस आयो, बाफ रे बाफ है। त्यसले भन्यो, मेरो बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। अनि त्यसपछि उसको आफ्नो घरको सम्झना आउँछ, मेरो घरमा त त्यो नोकर चाकरले पनि टन्न खाएर अनि त्यो खानेकुराहरू बटुल त्यो उभार्छन्, त्यो सम्भवतः उनीहरूले गाईबस्तुलाई दिन्थ्यो, घोडाहरूलाई खान दिन्थ्यो, यहाँ त मलाई कसैले केही पनि दिँदैन। सुन्नुहोस्, जब त्यसको निरन्तर पापले त्यसलाई आर्थिक रूपमा रित्तो, कङ्गाल र भोको बनायो है, त्योसँग रित्तोपन, कङ्गाल र भोको हुन्छ, तब उसले फर्केर आफ्नो जीवनलाई राम्ररी केलाउन सक्छ। अनि उसले आफ्नो फर्केर हेर्छ। अहिले कतिजना नेपाली मान्छेहरू विदेशमा दुःख पाएर नेपालमै बिजनेस गरेर सफल भइराखेका छन् नि, हो? किनकि त्यतिकै मेहनत मैले नेपालमै गरेँ भने नेपालमै पैसा कमाउन सक्छु भनेर उनीहरूले त्यो कुरालाई देखेर गरिरहेछ नि। अनि मान्छेले एकचोटि न एकचोटि केही न केही कष्ट भोग्नै पर्ने हुन्छ क्या। अनि त्यसपछि उसले बल्ल पापबाट मुक्त हुने इच्छा जाग्यो, अब म यो दुष्टताबाट फर्किन्छु, अब दुष्ट व्यक्तिसँग म जाँदिनँ, शैतानको कुरा सुन्दिनँ, म बहकिँदैन, कसैले मलाई बहकाउँदैमा म बहकिँदिनँ। है, कतिजना विगतमा हाम्रा मण्डलीका कतिजना मान्छेले भन्नुभयो, अङ्कल अब म कसैले बहकाउँदैमा म बहकिन्न, कसैको कुरा पत्याउनुवाला छैन म। सुन्नुहोस्, अनि यो कान्छो छोराको पनि चेत खुल्छ। अनि जब त्यसको चेत खुल्यो है, अब म फर्किन्छु, जेसुकै होस्, मैले मेरो बुवालाई मृत्यु घोषणा गरे तापनि म अब फर्किन्छु। अनि उसले बुवाको प्रेमलाई, उसको बुवाको घरमा त्यो नोकर चाकरलाई पनि उसले कति दया गर्नुहुन्थ्यो, उनीहरूले कसरी खान्थे, ती सबै कुरालाई उसले देख्छ। अनि उसले निर्णय गर्छ, म उठेर अब आफ्ना बुवा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, मैले परमेश्वरको विरुद्धमा, तपाईँको विरुद्धमा पाप गरेको छु, अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। उसले योग्यता गुमायो नि त, आफ्नो बुवालाई मृत घोषणा गरेर सबै सम्पत्ति मागेपछि अब के को छोरो? त्यो छोराको अधिकारलाई नै उसले गुमाइसक्यो। अनि उसले आफ्नो योग्यतालाई गुमाउँछ। मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। यो बिरानो देशमा अब सबै मोज मस्ती गर्ने केही पनि कुरा छैन। यहाँ भोकभोकै बाँच्नु सट्टा, यो सुँगुरसँग रात दिन तिनीहरूको गन्दा सुँग्नु सट्टा अब म मेरो आफ्नै पिताकोमा जान्छु। उसले फर्किने निर्णय गर्छ। चाकरहरूमा बरु मेरो बुवाकै चाकर हुन्छ है। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। अनि यो चाहिँ यो दृष्टान्तको एउटा महत्त्वपूर्ण कुरा, उसले आफ्नो कमजोरी, आफ्नो पापलाई महसुस गरेर आफ्नो पिताकोमा फर्कियो। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण है। अनि छोराले तिनलाई भन्यो, सरी, तब त्यो उठेर आफ्नो बाबुकहाँ जान्छ, तर त्यो धेरै टाढा छँदै त्यसका बाबुले त्यसलाई देखे। सुन्नुहोस्, धेरैचोटि छोराछोरीहरूले बाबुआमाको हृदयलाई कहिले पनि बुझ्न सक्दैन क्या। छोराछोरीहरू आफ्नै विद्रोह गरेर उनीहरू जान चाहन्छ, तर बुवाको हृदय उसले जहिले पनि आफ्नो छोराछोरी कहिले फर्किन्छ भनेर पर्खिराखेको हुन्छ। कहिलेकाहीँ हाम्रो छोराछोरी, मेरो छोरी काम गर्छ, कहिलेकाहीँ बेलुकासम्म काम गर्नुपर्ने हुन्छ, कहिले राति अलि ढिला हुन्छ, अनि ऊ नआउन्जेल हामी पर्खेर बस्नुपर्छ उसलाई। हामीलाई चिन्ता हुन्छ, हामी फोन गर्छौँ, तिमी कहाँ छौ छोरी, अहिले कुन अवस्थामा छौ, हो हामीले उनीहरूलाई फोन गर्छौँ। अनि त्यसरी नै यहाँनिर यो पिताले होइन, कुनै दिन यो छोरोले मलाई सबै मरेको ठानेर गए तापनि कुनै दिन फर्केर आउँछ कि भनेर बुवा चाहिँ पर्खेर बस्नुहुन्छ। परमेश्वर त्यसरी नै आज तपाईँ र मेरो निम्ति पर्खिरहनु भएको छ। आमेन। अनि जस्तो सुकै विद्रोही भएर गए तापनि, संसारको दुष्टतामा, मानिसहरूको गलत कुरामा भड्किएर गए तापनि एक दिन त चेत खुल्छ कि भनेर आउँछ। वास्तवमा प्रभु येशू ख्रीष्टले कुनै दिन त्यसको चेत खुल्छ कि भनेर यहूदा इस्करियोतीलाई पर्खिरहनु भएको थियो, तर सबैले त्यस्तो गर्दैन, उसले चाहिँ झुन्डेर मऱ्यो। तर यो दृष्टान्तको कान्छो छोरा चाहिँ फर्केर आयो। उसले पश्चातापको हृदय बनाइसकेको थियो है। पश्चाताप गरेर फर्किनु चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि बाबुले त्यसलाई देखे। अनि यहाँनिर बुवा चाहिँ मेरा छोराछोरीहरू कुनै दिन मकहाँ फर्किन्छन् कि भनेर आशाका साथ, उत्सुकताका साथ पर्खिराखिन्छ। सुन्नुहोस्, परमेश्वरले जब आदम र हव्वालाई सृष्टि गर्नुभयो, अदनको बगैँचामा राख्नुभयो, उहाँलाई आशिष दिएर फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भन्नुभयो। तर शैतानले उनीहरूलाई बहकाउन सफल भयो। परमेश्वरको विरुद्धमा नाना कुरा फसाएर अनि उनीहरूको जीवनमा परमेश्वरबाट पापमा गिराउन सफल भयो। त्यसपछि उनीहरूको घर परिवारभित्रै एकपछि अर्को हत्या, सबै दुष्टता त्यहाँनिर छर्यो। अनि यतिसम्म कि नोहको पालासम्म आउँदाखेरि संसारमा दुष्टता व्यापक भरिएको थियो। परमेश्वरले नोह र उसको परिवार जम्मा कतिजना थियो भन्नु त? 8 जना मानिसलाई मात्रै बचाउनु पर्ने सक्नुभयो। त्यति दुष्टता त्यहाँ भरिएको थियो। र पनि परमेश्वर कुनै दिन तिनीहरू फर्केर आउँछन् कि भनेर पर्खिनुहुन्छ। कोही मान्छेले संसारमै राजनीति गरेर दुष्टता जमाएर होइन, उनीहरू संसारमै धन सम्पत्तिको गलत दुरुपयोग गरेर उनीहरू चाहिँ दुष्टतामा जान्छ। तर परमेश्वर पर्खिनु भएको छ, उहाँ पर्खिरहनु भएको छ, उहाँ पर्खिरहनु भएको छ। अनि उहाँ पर्खिरहनु भएको थियो। अनि उहाँले देख्नुभयो र तिनी दयाले भरिए। अनि परमेश्वर पिता चाहिँ त्यो छोराको निम्ति दयाले भरिन्छ। सुन्नुहोस्, हामीले विश्वास गर्ने परमेश्वर दयाले भरिपूर्ण परमेश्वर हुन्छ। उहाँ रिस गर्नमा धीमा, तर दया गर्नमा छिटो। योनाले त्यो कुरा नबुझ्दाखेरि योना आफै माछाको पेटमा जानु पर्यो है। तार्सिसका मान्छेहरू पछि तार्सिसमा भाग्छ है। निनवेका मान्छेहरूले पश्चाताप, निनवेको मान्छेले पश्चाताप गर्यो भने तिनीहरूलाई परमेश्वरले दया देखाउनुहुन्छ। त्यसरी म सुसमाचारै सुन मरोस् तिनीहरू आफ्नै पापमा भनेर अर्कै बाटो भाग्छ। हेर्नुहोस्, परमेश्वरले कसरी सबै जाति, सबै भाषा, सबै वर्ण, सबै रङलाई प्रेम गर्नुहुन्छ र तिनीहरूको निम्ति उहाँ पर्खिरहनु भएको छ। अनि याद गर्नुहोस्, दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। हेर्नुहोस्, यहाँ पिताले त दुष्ट भएर त मलाई अस्ति मेरो सम्पत्ति चाहियो, तपाईँ मेरो निम्ति मरिसक्यो भनेर तैँले भने होइन भनेर उहाँले त्यस्तो कुराहरू खोतल खातल गर्नुहुन्न। उसले पश्चाताप गर्दाखेरि नै पितालाई थाहा थियो। अनि उसले ऊ जस्ताको तस्तै उसलाई ग्रहण गर्नुभयो। अनि विचार गर्नुहोस्, त्यसलाई चुम्बन गर्ने, चुम्बन गरेर कति गनायो होला। सुँगुरको चारै गनाउने हुन्छ। तपाईँ कतिजना सुँगुर पाल्नु भएको छ नि? म सुँगुरको खोरमा गएको छु, सुँगुर कति गनाउनु हुन्छ होइन।
अनि त्यसलाई न पानी थियो न नुहाउने थियो, कति थियो होला, काखी कस्तो गनाइराखेको थियो होला है, उसलाई आची पनि राम्रो गराएर त्यो धोएको थिएन होला, पातले पुस्यो होला, कटकट कति थियो होला होइन, लुगा पनि फोहोर मैलाले कटकट थियो होला। त्यो विचार गर्नु न, त्यस्तो सम्पूर्ण भएको मान्छेलाई, त्यो छोरालाई उसले अँगालेर बुवाले चुम्बन गर्नुहुन्छ। अनि छोराले हेर्नुहोस् त्यहाँनिर यो चाहिँ परमेश्वर पिताको एउटा अनुग्रह। प्रियहरू, परमेश्वरले अनुग्रह गर्नुहुन्छ भन्दैमा हामीले पाप गरिराख्न हुँदैन। कुनै कुनै मान्छेलाई पश्चाताप गर्ने मौका पनि हुँदैन। उनीहरूलाई दिएको समयमा उनीहरूले पश्चाताप गरेन, उनीहरू घमण्डले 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 परमेश्वरको जनको विरुद्धमा, परमेश्वरको मण्डलीको विरुद्धमा उनीहरू लागिरहन्छन्, खराब कुरा बोलिरहन्छन् भने मृत्युदण्ड अचानक हुन्छ। उनीहरूलाई पश्चाताप गर्ने मौका पनि हुँदैन, पश्चाताप गर्ने मौका हुँदैन। परमेश्वर दयालु हुनुहुन्छ भन्दैमा प्रियहरू, परमेश्वरको दयाको फाइदा हामी उठाउनु हुँदैन। आमेन। हामीले समयमै पश्चाताप गरेर मिलाउनु पर्ने कुरा मिलाउनुपर्छ। छोराले तिनलाई भन्यो, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। म तपाईँको छोरो भन्दा मैले त तपाईँलाई मृत्युको घोषणा गरिसकेको थिएँ, मैले त सबै सम्पत्ति मेरो लिएर गएँ, म छोरो भन्नको लागि योग्यको छैन, मलाई त खालि काम मात्रै चाहिएछ। तर बुवाको हृदयले मान्दैन है, बाउआमाको हृदय फरक हुन्छ। अनि धेरैचोटि मानिसहरूले बाउआमाको दृष्टिकोणलाई बुझ्ने प्रयास गर्यो भने त्यो घरका छोराछोरीहरू परिपक्व हुन सक्छ। तर कोही कोहीहरू कहिले पनि उनीहरूले बुझ्दैन, उनीहरू खालि आफ्नै कुरामा आफ्नै मोज मस्ती, शैतानले एउटा कुरा बहकाइदिएको छ अनि त्यो कुरामा उनीहरू लागेका हुन्छन्। अनि वास्तवमा परमेश्वर के अरे यहाँनिर पिताले त्यो छोराको लाजलाई पनि आफैमा लिन्छ, उसलाई ग्रहण गर्छ। अनि यहुदीहरूको लागि अर्को झट्का थियो, सुँगुरको गोठालो बनेर आएको केटालाई यो बाउले कसरी औँखालो हाल्यो, कसरी चुम्बन गर्यो। यहुदीहरूको लागि त्यो सुन्ने फरिसी र सदुकीको लागि अर्को झट्का, कसरी हुन सक्छ? म भए त त्यसलाई खतम गरिदिन्थेँ, हो, म भए त्यसलाई नष्ट गरिदिन्थेँ। कोही कोही मान्छेहरू जहिले पनि त्यो हुन्छ नि, म भए त्यसलाई बाँकी राख्दिनँ थिएँ, त्यसलाई म घरभित्र पनि छिर्न दिन्न, हो। त्यसपछि 22 पदमा हामी देख्छौँ, तर बाबुचाइले आफ्नो कमारालाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदियो, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो। हेर्नुहोस् है त, परमेश्वरको दृष्टिमा एउटा पापी मान्छे फर्केर आएको छ। अनि त्यसपछि बुवाले हेर्नुहोस् है, झट्टै सबैभन्दा असल वस्त्र लगाइदियो। अनि यो असल वस्त्र चाहिँ वास्तवमा आदरणीय पाहुनाको लागि तयार पारिँदो रहेछ। आदरणीय पाहुनाहरू जब घरमा आउँछन् भने उनीहरूलाई वस्त्र लगाउने कुरा रहेछ क्या। है, हामीले यहाँनिर हाम्रो कार्यक्रममा तपाईँले अस्ति विभिन्न योजना भइरहेछ नि, उनीहरूलाई चाहिँ एउटा राम्रो वस्त्र वा दोसल्ला है के न के ओढाइदिने, त्यो चाहिँ आदरणीय पाहुनाहरूलाई। अनि यो कान्छो छोरो जो विद्रोही भएर गएको थियो, पश्चातापले उसलाई परमेश्वरको दृष्टिमा आदरणीय बनाउँछ। किनकि हामी त्यहाँ देख्छौँ नि, पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरको स्वर्गदूतहरूको सामने आनन्द हुन्छ है। पश्चाताप नगर्ने मानिसभन्दा पश्चाताप गर्ने एउटा पापी परमेश्वरको दृष्टिमा मूल्यवान हुन्छ। आमेन। त्यसैले उसलाई वस्त्र, असल वस्त्र अनि त्यसको हातमा औँठी, यो चाहिँ उसको अधिकारको चिन्ह र उसलाई एउटा छोराको रूपमा फेरि ग्रहण गर्ने कुरा थियो। अनि त्यसपछि हामी देख्छौँ उसलाई खुट्टामा जुत्ता लगाइदियो।
सुन्नुहोस्, त्यो समयमा, येशूको समयमा 2000 वर्ष अगाडि के अरे दासहरूको खुट्टामा जुत्ता हुँदैन थियो। ऊ त नाङ्गै खाली खुट्टा कति लामो यात्रा गरेर ऊ फर्केको छ। अनि उसलाई जुत्ता लगाइदिएर ऊ एउटा अब घरको छोरा हो, पश्चाताप गरेर फर्केको छ भनेर उसलाई चाहिँ फेरि घरको परिवारमा यो बुवाले पुनर्स्थापन गर्नुहुन्छ। हो। अनि त्यसपछि पुस्टाइरहेको पशु मारेर हामी खाएर आनन्द मनाऊ है। त स्वर्गदूतहरूले जब एउटा पृथ्वीमा एउटा पापीहरू पश्चाताप गरेर परमेश्वरको राज्यमा हुन्छ, स्वर्गमा एउटा ठुलो भोजको आयोजना हुँदो रहेछ, ठुलो भोजको आयोजना हुन्छ। त्यसले हामीले प्रत्येकचोटि पश्चाताप गर्दाखेरि स्वर्गमा स्वर्गदूतले रमाहट गर्छन् अनि उनीहरू त्यतिकै रमाउने मात्रै होइन, भोजको आयोजना गर्छन् कि फलानुले ऊ पनि पश्चाताप गरेर फर्केको छ, त्यो व्यक्ति पनि पश्चाताप गरेर परमेश्वरको राज्यमा फर्केको छ। हेर्नुहोस्, परमेश्वरले त्यसरी गर्नुहुँदो रहेछ। अनि हामी खाएर आनन्द मनाऊ। किन आनन्द मनाऊ? किनकि यो मेरो छोरो मरेको थियो, हो, यो मेरो छोरो मरेको थियो। वास्तवमा उसले आफ्नो बुवालाई मृत्यु घोषणा गर्दाखेरि ऊ आफै बुवाबाट मरेर गएको हो नि त। आमेन। फेरि जीवित भएको छ, उसले पश्चाताप गरेर परमेश्वरमा आएको छ। हराएको थियो, पाइएको छ। कसैले खोज्न गएको होइन, पिताले खोज्न गएको होइन, ऊ आफै पश्चाताप गरेर फर्केको। उसले कहिलेकाहीँ हामीले हाम्रा मानिसहरूलाई उनीहरूको कष्टमा रहन पनि दिनुपर्छ, तब मात्रै उसले त्यो कुरालाई बुझेर ऊ फर्किन्छ है। तब तिनीहरू आनन्द मनाउन लागे। त्यसपछि आउँछ अर्को छोरो, यो दृष्टान्तको अर्को महत्त्वपूर्ण चरित्र। त्यसबेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्छ। हेर्नुहोस् है त, जेठो छोरो एउटै घरमा, सुन्नुहोस्, एउटै घरमा आफ्नो बुवासँग सँगै बसिरहेको भए तापनि एउटा कपटी सरह उसको बुवासँग कुनै सम्बन्ध थिएन। त्यो घर परिवारमा बुवासँग कुनै सम्बन्ध थिएन, जसको कारण ऊ पनि उडाउ पुत्रभन्दा केही कमको थिएन। विचार गर्नुहोस्, ऊ पनि उडाउ पुत्रभन्दा केही कमको थिएन। घरभित्रै भएर पनि आफ्नो बाउको इज्जत गर्न नसक्ने व्यक्ति कस्तो हो? विचार गर्नुहोस्। घरभित्रै गएर पनि आफ्नो बुवाआमालाई निरन्तर सताइरहने, बुवाआमाको पैसालाई मात्र उडाउन खोज्ने व्यक्ति छ भने कस्तो हुन्छ? घरभित्रै भएर पनि आफ्नो श्रीमान श्रीमतीसँग राम्रोसँग सम्बन्ध राख्न नसक्ने व्यक्ति कस्तो हुन्छ? एउटै ओछ्यानमा सुतेर पनि ढाडा मात्रै फर्काएर सुत्छ भने त्यो कस्तो हुन्छ? विचार गर्नुहोस्। अनि उसले त्यो नाचगानको आवाज सुन्छ है। त्यसले चाकरमध्ये एउटालाई आफूकहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। के भइरहेछ हाम्रो घरमा आज? सबै नाचगान भोज, बाफ रे बाफ। अनि त्यसले त्यसलाई भन्छ, त्यो नोकरले भन्छ छोरोलाई, तपाईँको भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेटाउनु भयो। अब नोकरले पनि पिताको हृदयलाई त सबै बुझेको छैन नि उसले। अनि उसले देखेको कुरा यो, अब उनीहरूले त परदेशमा जाने आउने जाने मान्छेले त कुरा बताउँछन्, ए त्यो परदेशमा गएर भोग विलासमा मोज मस्ती गरेर सब तरुनी केटीहरूसँग आफ्नो सबै सम्पत्ति उडाएर, अहिलेको भाषामा भन्यो भने ठमेलमा बस पार्कमा गएर वेश्यालयमा गएर सबै पैसा उडाएर टाट पल्टेर आएको छ। हो, टाट पल्टेर आएको केटोलाई त्यत्तिकै बाउले घरमा छिराइदियो। अब नोकर चाकरले त त्यस्तै कुरा हुँदैन, नोकर चाकरलाई बाउको घरको मालिकको सबै कुरा त थाहा हुँदैन नि त उनीहरूलाई। अब उनीहरूले त्यस्तै प्रकारले देख्छ नि। त्यसपछि 28 पदमा हामी देख्छौँ, त्यो हेर्नुहोस् है, तर त्यो रिसायो है। फरिसीहरू जहिले नै पापीदेखि रिसाउँछ नि।
तर तिनीहरूले पश्चातापी हृदय भएको मान्छेलाई बुझ्न सकेन। यो छोरोले चेत खुलेको कुरा उनीहरूले बुझ्न सकिरहेको थिएन। यो पश्चाताप गरेर आएको छ, पश्चाताप गरेर फर्किनलाई एउटा मौका दिनुपर्छ भन्ने कुरालाई उसले बुझ्न सकेन। तर त्यो रिसायो अनि भित्र जान मानेन, म यस्तो भोजमा सहभागी हुँदैन, यस्तो दुष्टलाई आफ्नो बाउलाई मृत्यु समान घोषणा गर्नेलाई पनि यसलाई फेरि स्वीकार्ने, अह म यो भोजमै सहभागी हुँदैन, बहिष्कार, यसलाई बहिष्कार गर्छ। तर त्यसका बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। यहाँनिर देख्छौँ परमेश्वरले कपटीहरूलाई पनि फर्काउन चाहनुहुन्छ क्या। आमेन। तिनीहरूलाई पनि परमेश्वरको राज्यमा ल्याउन चाहनुहुन्छ। शरीरमा त्यही बाउको उसको बुवालाई थाहा थियो है, बुवासँगै बसेर के गर्ने, हृदय टाढा छ, छोरा टाढा देशमा गयो शरीरमा, उसको हृदय टाढा गयो, एउटै घरमा बसेर पनि। आमेन। अनि त्यसका बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। त्यो घरभित्रै भएको कपटी छोरालाई पनि उद्धार चाहिएको थियो, छुटकारा चाहिएको थियो, उसलाई पनि मुक्ति चाहिएको थियो। तर त्यसले बाबुलाई भन्छ, त्यसले हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन, तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने। हेर्नुहोस् है त, जेठोलाई थाहा थियो नि त, आउने जानेहरूले त बताउँछन्, ए मेरो भाइ के गरेछ, ए वेश्यासँग सम्पत्ति उडाएर टाट अन्त सुँगुरको गोठालो भएर पो काम गरिरहेछ भनेर उसलाई त खबर ल्याएको थियो नि त, अनि उसलाई त्यो कुरा थाहा थियो। अनि उसले भन्छ, त्यो तपाईँको हेर्नुहोस् है, तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति बाँड्नु। उसले आफ्नो भाइ पनि भन्न चाहेन, तपाईँको छोरो। सुन्नुहोस्, कहिले काहीँ छोराछोरीहरूले नि बाबुआमासँग रिसायो भने तपाईँकै पत्नीलाई भन्नु न, आमासँग रिस उठ्यो, बाउसँग रिस उठ्यो, तपाईँको लोग्नेलाई भन्नु न, हो। उनीहरूले बाबुआमासँग सबै सम्बन्ध काट्न चाहन्छ। विचार गर्नुहोस्। अनि यो उसले आफ्नो भाइ पनि भन्न चाहँदैन, उसले आफ्नो बुवा भनेर पनि सम्बोधन गर्न चाहेन। अनि उल्टो उसले चाहिँ नि त्यो बुवालाई दोस्याउँछ। वास्तवमा प्रभु येशू ख्रीष्टले यहाँनिर फरिसीहरूलाई अर्को झट्का दिनुहुन्छ। तिनीहरूले परमेश्वरलाई के गरिराखेका थिए त्यो कुरालाई उहाँले बताउनुहुन्छ। अनि तिनीहरूको निम्ति एउटा लाज लाग्दो, हेर्नुहोस्, त्यो जेठो छोराको निम्ति एउटा लाज लाग्दो उत्तर थियो उसले है। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो, त्यसको निम्ति यत्रो उत्सव मनाउनु पर्ने कारण के? छोराछोरीहरूले कहिले पनि बाबुआमाको हृदयलाई बुझ्दैन। मानिसहरूले है परमेश्वरको हृदयलाई कहिले पनि बुझ्दैन। परमेश्वरले मानिसभन्दा भिन्दै प्रकारले सोच्नुहुन्छ। तब तिनले त्यसलाई भने, छोरा त त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै, मेरो जे जति छ त्यो त तेरै त हो। तर हामीले आनन्द मनाउन र खुसी हुन उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो। त्यसैले बुवाले सम्झाउँछ, तेरो भाइ जो मरेको थियो त्यो बौरेको छ, त्यो फर्केको छ, त्यसमा खुसी हुनु पर्दैन र? त्यो जीवित भएको छ, हराएको थियो त्यो पाइएको छ। हेर्नुहोस्, यो जेठो छोरा जसले आफ्नो बुवालाई बुवा भनेर सम्बोधन गर्न पनि सक्दैन। अनि वास्तवमा जेठो छोरा जो फरिसी थियो उसले चाहिँ आफ्नो बुवालाई हत्या गर्छ। सुन्नुहोस्, मध्यपूर्वमा एउटा चलन रहेछ, छोराछोरीहरूले एकदमै परिवारको नाक काट्ने काम गर्यो भने त्यसलाई चाहिँ नि मारिदिने। इन्डियामा पनि चलन छ, त्यसलाई अनर किलिङ भन्दो रहेछ। छोराछोरीले नाक काटेर गयो भने त्यसलाई मारि नै दिने। यी सबै दृष्टान्तहरूबाट दिएको शिक्षाले पनि यहुदीहरू, विशेष गरी फारिसी सदुकीहरूको जीवनमा केही पनि काम गरेन, त्यसले कुनै परिवर्तन ल्याएन। कोही कोही मान्छेले कुनै पनि शिक्षाले उसलाई परिवर्तन गर्दैन है, उनीहरू सुन्छन्, एक कानले सुन्छन्, अर्को कानले उडाइदिन्छन्। अन्त्यमा तिनीहरूले येशू ख्रीष्टलाई नै क्रुसमा काटी ठोक्नलाई सिफारिस गरे। हो, पापीहरूलाई बचाउने जिम्मा यहुदीहरूलाई दिएको थियो, सुसमाचार प्रचार गर्ने जिम्मा, तर उनीहरूले त्यो जिम्मालाई लिएनन्। अनि येशू ख्रीष्ट आउनुभयो, तर पनि त्यस येशूको शिक्षालाई पनि उनीहरूले तिरस्कार गरे। अहिले पनि येशूको विरुद्धमा फरिसी सदुकीहरूले गलत कुरा बताइराखेका छन्। यहुदी रब्बाईहरू, अहिले चाहिँ रब्बाई भन्ने चलन छ उनीहरूको। सुन्नुहोस्, हिब्रू 12:2 पदमा हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने हामी येशूलाई हेरौँ निरन्तर। आमेन। जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। प्रियहरू, यो दृष्टान्तले परमेश्वर पिताको हृदय चाहिँ एउटा पश्चातापी छोराप्रति कस्तो थियो भन्ने कुरालाई स्पष्ट पारेको छ। र आउनुहोस्, हामी केही समय आँखा चिम्लौँ र हामी अब प्रभु भोजमा जानेछौँ। हाम्रो जीवनमा सुन्नुहोस्, यदि हामी परमेश्वरबाट टाढिएका छौँ भने यो समय हामी प्रभुमा फर्कौँ। हामी प्रभुमा फर्कनेछौँ। प्रभु, हामीले तपाईँको वचनबाट सुनेका छौँ। हामी हरेकलाई हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारको पाप र अपराधलाई क्षमा गर्नुहोस्। तपाईँको रगतले धुनुहोस् प्रभु। हाम्रो हृदयलाई प्रभु येशू तपाईँतिर डोर्याउनुहोस्। र जसरी हामी प्रभु भोजमा जानेछौँ, तपाईँ हाम्रो साथमा रहनुहोस्, येशूको नाममा। हुन्छ, हामी पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 28 पदसम्म हेर्नेछौँ। तपाईँको बाइबल छ भने म सरस्वती हामी हेर्नेछौँ। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। त्यो रात प्रभु येशूले रोटी लिनुभयो। हेर्नुहोस् त। अनि धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो। अहिले चाहिँ यहुदीहरूको रोटी जस्तै धेरै टुक्रा भयो। प्रभुलाई धन्यवाद होस्। रोटी भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो। प्रियहरू, प्रभु येशू ख्रीष्टले दृष्टान्त मात्र भन्नु भएन, उहाँले त्यो दृष्टान्तलाई आफ्नो जीवनमा देखाउनु भयो। आमेन। उहाँले आफ्नो प्रेमलाई आफ्नो जीवन दिएर तपाईँ र मेरो पापको लागि क्रुसमा बलिदान भएर आफ्नो प्रेमलाई देखाउनु भयो। उहाँले आफ्नो शरीरलाई तोड्नु भयो। अनि उहाँले भन्नुहुन्छ, यो रोटी तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। अनि बाइबलमा अघिल्लो ठाउँमा यूहन्ना 6 प्रभुले भन्नुहुन्छ, जसले मानिसको पुत्रको शरीर खाँदैन र उसको रगत पिउँदैन भने ऊ आफैमा जीवन हुँदैन। प्रभु, हामी येशू ख्रीष्टको शरीर र रगतमा सहभागी हुनको लागि हामी आएका छौँ, ताकि हामी परमेश्वरको अनन्त जीवनमा निरन्तर रहिरहन सकौँ। आमेन। अनि त्यसै गरी खाएपछि उहाँले कचौरा लिनुहुन्छ। अनि उहाँले कचौरा लिएर भन्नुहुन्छ, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। कि प्रियहरू, प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो पापको निम्ति आफ्नो रगतलाई बगाउनु भएको छ र येशूको रगतले हाम्रो पापलाई धोएको छ। आमेन। हामीले भोग्नुपर्ने कष्ट, हामीले भोग्नुपर्ने पीडा उहाँले सहनुभयो र हाम्रो विरुद्धमा लेखेका सबै तमसुकलाई उहाँले कलवरीको क्रुसमा काटी ठोकिदिनु भयो र तपाईँ र मलाई स्वतन्त्र पार्नुभयो। उहाँले हामीलाई पापको शक्तिबाट, रोग बिमारको शक्तिबाट, शैतानको दासत्वबाट छुटकारा दिनुभएको छ। आमेन। र उहाँले हामीलाई कति स्वतन्त्र पार्नुभयो र हामीले त्यो प्रभुलाई भेटाएका छौँ जुन प्रभुले हाम्रो निम्ति आफ्नो जीवन दिनुभयो र हामीसँग नयाँ करार बाँध्नुभयो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। कि प्रभु येशू ख्रीष्ट सबै जाति, सबै भाषा, सबै वर्ण, सबै रङको निम्ति उहाँ क्रुसमा मर्नुभयो र उहाँले मानव जातिको त्यो ठाउँलाई लिनुभयो प्रियहरू, र उहाँको रगतले हाम्रो पापलाई धुनुभएको छ। अनि उहाँ मर्नु मात्र भएन, तर तेस्रो दिनमा मृत्युबाट बौरी उठ्नुभयो र उहाँ आज फेरि उहाँलाई पर्खनेहरूको निम्ति उहाँ आउँदै हुनुहुन्छ। आमेन। यसै कारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौरा र पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। प्रिय, हामीले प्रभु भोजलाई हेलचक्राइ गर्न सक्दैनौँ। त्यसै कारणले जसले पानीको बप्तिस्मा लिएको छैन उसले यो प्रभु भोजमा सहभागी नहुनुहोस्, किनकि प्रभुको वचनमा आज्ञाकारी हुन आवश्यक छ। अनि जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहर्नेछ। यसै कारण हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। प्रिय, प्रभु भोजले हामीमाथि आशिष ल्याउनु पर्ने सट्टामा प्रभु भोजलाई हेलचक्राइ गर्दाखेरि कोरिन्थीको मण्डलीले जस्तै हामी दण्डमा प्रवेश नगरौँ। आमेन। र हामी आँखा चिम्लौँ।
हालेलुया। सर्वशक्तिमान जीवित परमेश्वर बा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ प्रभु। जसरी तपाईँले संसारलाई सृष्टि गर्नुभयो प्रभु, हामी मानिस जातिलाई तपाईँले सृष्टि गर्नुभयो प्रभु, र सृष्टि मात्र गर्नु भएन प्रभु, आफूसँग भएका सबै थोक तपाईँले हामीलाई दिनुभयो, ताकि तपाईँले हामीलाई यति प्रेम गर्नुभयो कि प्रभु, जसरी तपाईँले आफ्नो एकलौटे पुत्र तपाईँले संसारमा दिनुभयो, जुन हामी पापी तुच्छ मानिस भएको कारणले हाम्रो पापलाई पश्चातापको हृदय दिनु, हाम्रो पापलाई मेटाउनको निम्ति प्रभु येशू तपाईँले आफ्नो शरीरलाई तपाईँले कलवरी क्रुसमा टोल्नुभयो प्रभु। हाम्रो पापलाई मेटाउनु तपाईँले कोराको चोट खानुभयो प्रभु, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ प्रभु। हामीले खानुपर्ने थियो तर तपाईँले खानुभयो प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। जसरी तपाईँले जुन हामीलाई यो रोटी र जुन यो रोटीमा सहभागी गराउनु भएको छ प्रभु, त्यसको निम्ति तपाईँलाई धन्यवाद गर्छु। तपाईँको शरीरको प्रतिनिधित्व हामीलाई दिनुभएको छ प्रभु, त्यसको निम्ति तपाईँलाई धन्यवाद। यो अवसर, यो सम्झना गर्न तपाईँले दिनुभएको छ, त्यसको निम्ति तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद छ प्रभु। हामी जसरी हामी तपाईँले दिनुभएको यो प्रतिज्ञा, यो अवसरलाई हामीले यो प्रभुभोजमा सहभागी भएर तपाईँको शरीरलाई लिएर खाएर तपाईँ जुन आउनु हुँदाखेरि, दोस्रो आगमनमा आउनु हुँदाखेरि तपाईँको महिमा प्रशंसा, तपाईँलाई धन्यवाद चढाएको हामीलाई देख्न चाहनुहुन्छ प्रभु। एकअर्काको विरुद्धमा होइन, कुनै मानिसको एकाध हृदयलाई को विरुद्धमा बोलेर होइन, त्यो दिनमा त्यो समयमा तपाईँको महिमा आदर प्रशंसा भएको तपाईँ देख्न चाहनुहुन्छ प्रभु। र तपाईँले हामी सबै परिवारलाई तपाईँको त्यो हृदय तपाईँले दिनुहोस्, हामीलाई त्यो मन तपाईँले दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै उहाँ जस्तो आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, किनभने हामी जस्तो तुच्छ अधर्मी पापीप्रति तपाईँले धेरै वास्ता र प्रेम गर्नुभयो प्रभु। तपाईँको अगम्य प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु येशू। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वर भइकन पनि प्रभु, तपाईँले आफ्नो स्वर्गीय वैभव छोडेर 2000 वर्ष अगाडि हाम्रो लागि, मानव जातिहरूको लागि प्रभु, तपाईँ यस मानव रूपमा तपाईँ यस धरतीमा प्रवेश गर्नुभयो प्रभु। तपाईँको प्रेम कति महान छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको दया हामीप्रति कति धेरै छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी जस्तो तुच्छ अधर्मी केही काम नलाग्ने पापीहरूलाई तपाईँले यति धेरै प्रेम गर्नुभयो प्रभु। तपाईँले आफ्नो रगत बगाउनु भयो प्रभु, तपाईँ बलि हुनुभयो हाम्रो लागि, हाम्रो लागि तपाईँ मर्नुभयो प्रभु। आज तपाईँले बगाउनु भएको 2000 वर्ष अगाडिको रगतले प्रभु, आज हामीलाई तपाईँले यो जीवन दिनुभयो प्रभु, अनन्त जीवन, स्वर्गको नागरिक तपाईँले हामीलाई बनाउनु भयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ पिता तपाईँको प्रेमको लागि। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो प्रकट गर्नुभयो जो प्रभु येशू ख्रीष्टले हाम्रो लागि गर्नुभएका कुराहरू, अगम्य प्रेम प्रभु तपाईँले प्रकट गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी यो पनि तपाईँलाई बिन्ती गर्छौँ प्रभु, हामी मात्र तपाईँको राज्यमा प्रवेश गरेर हुँदैन प्रभु, देशका 3 करोड नेपालीले पनि तपाईँलाई पाउनुपर्छ प्रभु। तपाईँको राज्यमा तपाईँको प्रभु भोजमा सहभागी हुन पाउनुपर्छ प्रभु। तपाईँले दया गरिदिनुहोस्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँको आगमन हुँदा हाम्रो 3 करोड नेपाली तपाईँमा उठाइमा योग्यको हुन सकोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले बगाउनु भएको रगतको लागि, तपाईँले गर्नुभएको प्रेमको लागि, तपाईँले प्रभु बलिदान हुनुभएको लागि हामी धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु, धन्यवाद छ येशू प्रभुको नाममा। आमेन।
र सबैले हृदयदेखि नै परमेश्वरलाई धन्यवाद दिनुहोस् उहाँको महान प्रेम बलिदानको निम्ति। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। तपाईँले मानव जातिलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभयो। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि तपाईँले परमेश्वर पिताको सम्पूर्ण आज्ञाप्रति पुरै रूपमा आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्म। हामी तपाईँलाई धन्यवाद दिन्छौँ पवित्र आत्मा, यो सत्यता तपाईँले हामीलाई प्रकट गरिदिनु भयो र येशू ख्रीष्टलाई विश्वास गर्ने मन दिनुभयो। प्रभु, हामी प्रार्थना गर्छौँ, हाम्रो देशमा अझै पनि लाखौँ करोडौँ मानिसहरू छन् जो तपाईँको राज्य बाहिर छन्। प्रभु, उनीहरूलाई तपाईँको राज्यमा डोर्याउनलाई तपाईँले हामीलाई प्रयोग गर्नुहोस्। तपाईँको पवित्र आत्माको झरी हाम्रो मण्डलीमा खन्याउनुहोस् प्रभु। हामीलाई तपाईँको पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहोस्। हाम्रा सबै अशुद्धतालाई डढाइदिनुहोस् प्रभु। र हामीलाई आत्मा जित्ने वरदानले भर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ, हाम्रा मण्डलीका कतिजना सदस्यहरू प्रभु जो आज काठमाडौँ बाहिर छन् अनि देश बाहिर छन् प्रभु, उनीहरूलाई पनि तपाईँले सुरक्षा दिनुहोस्, आशिष दिनुहोस्, तपाईँको कृपा खन्याउनुहोस् पिता। हामी प्रार्थना गर्दछौँ प्रभु। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ साँच्चै नै तपाईँले हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस् प्रभु। परमेश्वर, तपाईँले साँच्चै नै आफ्नो मुख हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि चम्काउनुहोस् र हरेकलाई अनुग्रह गर्नुहोस् प्रभु। परमेश्वर, हामी प्रार्थना गर्छौँ साँच्चै नै हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि तपाईँको चेहरा प्रकाश गर्नुहोस् र हरेकलाई तपाईँले आफ्नो ख्रीष्टको शान्तिले भर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहोस्। येशूको नाममा। जय मसीह।